मेरो साथी बच्चादेखिको सँगै पढेको छु साथी। मेरो भाइ भने दाइ भने पनि यहाँ चाहिँ देबुलाल राजवंशी भेट भएको छ गाइस। देबुलाई पनि स्वागत गर्नु पऱ्यो मेरो भ्लगमा है त। हेर है साथीहरू हालखबर एकदम। साथीहरू हालखबर एकदम। साइकलमा बसेर एउटा फोटो खिचिहाल्नु पऱ्यो। ए तेरो फोटोमा भाइ ल पवन पछि भेटौँला ल है। पछि आउनु नि देख्ला।
ल।
ठिक छ नि होइन?
ए अनि।
ल गाइस, हामी चाहिँ अहिले घैलाडुब्बा बजार प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी मेडिकलसम्म जान्छौँ, केही औषधि लिन्छौँ है। त्यसपछि हामी सिधै घर फर्किन्छौँ। बचपनको साथी राकेश पराजुली सर भेटघाट भएको छ गाउँले है। हामी चाहिँ सानैदेखिको साथी।
मेरो अलिकति यो ढाडको समस्या छ।
गाइस, कपाल काटेर टक्क बजार हल्का हिँड्नु त पाएन, आइपुग्यो है घरमा। साइडमै त काट्ने हो त। ल गाइस, गाउँघरमा यस्तै छ टाइम पासको लागि क्यारम बोर्ड खेलाइ। के छ सबै ठिकै छ नि? पछि गर्छु ल अहिले। यहाँ गणेश तामाङको घर जाँदैछौँ भेटघाटको लागि। धेरै वर्षपछि आइरहेको छ गाउँतिर गाइस। घाम पनि त्यत्रो गर्मी छ है गाउँतिर अझै पनि गाइस। ल बाटो हेर्नु त्यस्तो छ, त्यो भित्री भित्री बाटो पनि पिच आइसक्यो। ल गाउँको धेरै विकास भएको ल हेर्नु त, सयपत्री टोल विकास संस्था रे, कन्काई नगरपालिका 9, शिवालय बस्ती झापा। ल रमेश भट्टराई घर उता, त्यो विनोद तामाङ घर यता, गणेश तामाङ घर उता, त सोमनाथ दाईको घर यता कि त्यो घर हो, गेस गर्नुपर्ने अनि यही होला। यहाँ ऊ झन्डाहरू पनि छ, यो घर होइन होला जस्तो त, कि कुन हो? कन्फ्युज भयो त। उता चाहिँ होला। ए यही घर हो, बिर्सेर त्यता पुगेछ। यो घर चाहिँ होला। कस्तो नजिकै छ हाम्रो घर त्यता, अरुणोदय बोर्डिङ स्कुल यही होला। नयाँ मान्छे हेर नि त। जाने म पनि जाने। के छ सोमनाथ दाइ, तैँले चिनिन छैन, बाइक रोकेर छैन अरे के कहिले। फाइनली गाइस चाहिँ हामी रमेश भट्टराई साथीको घर आइपुगेको छौँ, बचपनको यार। ल देख्न सक्नुहुन्छ घर चाहिँ च्याट्टै बनाएको छ। विदेश गएर आएर केटाले टन्नै पैसा कमाएको छ, घर दामी बनाएको छ। रमेशको बुवा, रमेशको आमा चाहिँ कता हुनुहुन्छ? नमस्ते आमा, सन्चै हुनुहुन्छ? भान्जा हो कि भान्जी हो? ल हेर है रमेश बुवालाई हेरिहाल। यहाँ भान्जो खोइ आमा चाहिँ कता? नमस्ते आमा, सन्चै हुनुहुन्छ? हो रमेश हेर है आमा यता।
धानको गतिविधि हेर्नु न यहाँ कस्तो छ।
ल बिरालो यता मुसा खोज्दैछ बेलैमा। रमेश त कहाँ छस्, पैसा खोज्दैछस् होला। ल हेर आमा, के कुमारी भट्टराई रे तपाईँ। ल हेरोस् है रमेशले मजाले। ल यहाँ तुलसीको बोट पूजा पनि भइसक्यो। ल गाइस म चाहिँ आइसकेको छु यहाँ। कहाँको उमेश? ल धान चाहिँ यसो छ, बिजोग छ योपालि, बर्खामा पर्ने पानी हिउँदमा परेछ, बिजोग छ। ल धान काट्न आइज छिटै प्लेन चढेर।
खेतीपाती गर्नेलाई त सजिलै हुन्छ कि, तर व्यापार उपार गर्नेलाई चाहिँ हुँदैन है।
होइन घर बनाउनलाई त 10 धुर भयो भने पुग्ने रहेछ नि त होइन? 10 धुरको कति जति हुन्छ? यहाँ तपाईँहरूको घरसम्मै दिए पनि हुन्थ्यो नि, 10 धुरको त कति यहीँनिर ठ्याक्क दियो त है। त्यो लहरी बारी पनि राम्रो हो नि। म त यहाँ हुर्केको।
सोध्नु नि किरणलाई।
यहाँ सानी सानी कान्छी थिएँ, कराउँथेँ। यता हेर कान्छी, ल हेर है रमेश बहिनीलाई हेरिहाल।